तपाईँले अहिले के के गर्नुभएको छ?
अहिले विशेष गरी भनेको गाई नै हो होइन। अहिले गाई छ अनि माछा अलिअलि छ। बङ्गुर थियो, अहिले तत्काल चाहिँ बङ्गुर छैन भयो। अरू भनेको प्रायः जसो सबै खेतमा घाँस खेती गरेको छु।
कुन स्तरमा आउन सक्छ यो?
मलाई यो चाहिँ एकदम राम्रो लाग्छ, किनभने नगरको चाहिँ एउटा नमुना जत्तिकै मलाई लागिरहेछ।
झापा दमकका एक युवाले घरमै कृषि तथा पशुपालन गरेर मनग्गै आम्दानी गरिरहेका छन्। दमक वार्ड नम्बर 3 नवजागरण टोल विकास संस्थाका सदस्य 27 वर्षीय विनोद तामाङले पशुपालन व्यवसायबाट मनग्गै आम्दानी गरिरहनु भएको छ। तामाङले सञ्चालन गर्नुभएको फार्ममा हाल 20वटा गाईबस्तु रहेका छन्। उहाँले दैनिक 60 लिटरसम्म दुध बिक्री गर्दै आउनुभएको छ।
अरू भनेको माछा छ अलिकति। सो माछा 3-4 कट्ठामा छ।
माछा कति हाल्नु भएको छ?
अहिले विशेष गरी भनेको गाई नै हो होइन। अहिले गाई छ अनि माछा अलिअलि छ। बङ्गुर थियो, अहिले तत्काल चाहिँ बङ्गुर छैन भयो भने। अरू भनेको प्रायः जसो सबै खेतमा घाँस खेती गरेको छु।
2 बिघा क्षेत्रफलमा लगाएको घाँस खेतीबाट तामाङले फार्मको सुरुवात गर्नुभएको हो। फार्ममा रहेको उन्नत जातको बिउ गोरुबाट मात्रै उहाँले मासिक 30,000 रकम आम्दानी गर्नुहुन्छ। छोराको कृषि कर्म देखेर आमा नैनामाया समेत दङ्ग हुनुहुन्छ।
पहिले त अलिक कमै थियो, कमै गरिन्थ्यो, अहिले अलिक बढी नै गर्नुपर्छ। आम्दानीको हिसाबमा त अहिले धेरैमा धेरै नै हुन्छ।
स्नातक तह अध्ययन गर्नुभएका विनोदले आफूसँगै घरका अन्य 4 जनालाई समावेश गरेर रोजगारी प्रदान गर्नुभएको छ। विनोदले सञ्चालन गर्नुभएको फार्मले अहिले युवा पुस्ताका लागि एउटा राम्रो उदाहरण बनेको स्थानीय बताउँछन्।
मलाई यो चाहिँ एकदम राम्रो लाग्छ, किनभने नगरको चाहिँ एउटा नमुना जत्तिकै मलाई लागिरहेछ। किन त्यस्तो लाग्यो भने हाम्रो ठाउँमा त्यस्ता युवाहरू कोही क्यारम बोर्ड खेलेर अल्मलिएर बस्छ, कोही विदेशको लागि उनीहरूको जग्गा जमिन जागाटी राखेर धरौटी राखेर जान्छ। त उसले उसकै ठाउँमा बिस्तारै बिस्तारै गर्दै लाँदाखेरि यति बेला उसको लगभग 20-22वटा गाई छ। उसले एक्लैले उसको धान रोप्ने खेतमा घाँस रोपेर गाई पालिराखेको छ। उसको गोरु मात्रै हिजो अस्ति किन्नु आए 1 लाख रुपियाँ दिँदा पनि गोरु दिएन।
विनोदको दिनचर्या प्रायः गाई बङ्गुर र माछाहरूसँग रमाउँदै बित्ने गरेको छ। दैनिक 1500 भन्दा बढी युवाहरू विदेशी रहेको अवस्थामा विनोदले आफै सिर्जना गरेको रोजगारीले अन्य युवाहरूलाई पनि एउटा राम्रो प्रेरणा दिन सक्छ। ग्लोबल पोस्ट इन्फो.us का लागि डिकेश लामा, झापा, नेपाल।